भिडियो भाइरल गराउने तीनवटा टिप्स जान्नुहोस्।
त्यस पछाडि तपाईंको भिडियो रातारात भाइरल। आउनुस् अब हामी तरिका नै सिकौँ है त। तर तपाईहरु यस सनमेट च्यानलमा नयाँ हुनुहुन्छ भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोस् ल, साथै भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके, भिडियोलाई टिकटकमा भाइरल गराउनको लागि तीनवटा महत्त्वपूर्ण टिप्सहरू आज म तपाईहरुलाई सेयर गर्दैछु, जसमा नम्बर 1 मा रहेको छ भिडियो बनाउने तरिका। यसभित्र मुख्यतया तीनवटा कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। नम्बर ए, बी र सी गरेर तपाईहरुलाई म बताउने छु। नम्बर ए मा रहेको छ भिडियोको साउन्ड वा टपिकको छनौट। जस्तै भाइरल र ट्रेन्डिङ साउन्डहरूमा वा टपिकहरूमा भिडियो बनाउँदा भिडियो भाइरल हुने चान्स एकदमै उच्च हुन्छ। त्यसैगरी नम्बर बी मा रहेको छ भिडियोको सुरुवात र लम्बाइ। टिकटकमा लगभग 70% भ्युजहरू पहिलो 3 सेकेन्डमा निर्भर पर्दछ। जस्तै भिडभाडहरू बीच चिच्याएको जस्तो धेरै एटेन्सन खिच्ने कुराहरू तपाईले सुरुमै राख्नुभयो भने उक्त भिडियोको भ्युजहरू बढी जाने गर्दछ। उदाहरणको लागि तपाईले भिडियोको सुरुमा यस्ता कुराहरू भन्न सक्नुहुनेछ, जस्तै यो कुरा आजसम्म कसैले भनेको छैन। त्यसैगरी अर्को, तिमीले आज यो गल्ती गर्दैछौ। त्यसैगरी अर्को, रोक, यो हेरेर मात्र अगाडि बढ्नु। यस्ता किसिमका कुराहरू चाहिँ तपाईले भिडियोको सुरुवातमै भन्नुभयो भने उक्त भिडियोमा एकदम धेरै भ्युज जाने सम्भावना बढी हुन्छ। साथसाथै भिडियोको लम्बाइले पनि भिडियो भाइरल हुनमा उत्तिकै मात्रामा प्रभाव पारिरहेको हुन्छ। धेरै लामा भिडियोहरू चाहिँ प्रायजसो कमै भाइरल हुन्छन् भने छोटा भिडियोहरू जसमा 1 मिनेट भन्दा कम समयका भिडियोहरू चाँडै भाइरल हुने गर्दछन्। त्यसैगरी अर्को सी नम्बरमा रहेको छ भिडियोको क्वालिटी। सकेसम्म भिडियो बनाउँदा उज्यालो र प्रष्ट देखिने ठाउँमा बनाउनुहोस्। साथै उच्च क्वालिटीमा बनाउँदा उक्त भिडियोहरू चाँडै भाइरल हुन योग्य हुन्छन्। त्यसैगरी अब हामी जाउँ नम्बर 2 तर्फ, जसमा सही अडियन्सलाई टार्गेट गर्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तै दैनिक स्टेप बाई स्टेपको भिडियोहरू बनाउने, साथै कमेन्ट अनुसारको रिप्लाईहरू दिँदै त्यहाँको माग अनुसारको भिडियो बनाइयो भने भिडियोलाई भाइरल हुनको लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। त्यसैगरी नम्बर 3 मा भनेको भिडियो पोस्ट गर्ने समय र ट्यागहरू। टिकटकमा भिडियो पोस्ट गर्ने समयले भिडियो भाइरल हुने वा नहुने भन्ने बारेमा एकदमै धेरै फरक पार्छ। त्यसैले अपलोड गर्ने सही समय छनौट गर्नुभयो भने भिडियो भाइरल हुने सम्भावना एकदमै उच्च हुन्छ। जस्तै बिहानको 6 बजेदेखि 9 बजेसम्ममा र बेलुकाको 5-6 बजेदेखि बेलुकाको 8 बजेसम्म एकदमै उपयुक्त अर्थात् सही समय मानिन्छ, किनकि यो समयमा मान्छेहरू मोबाइलमा बढी एक्टिभ हुने गर्दछन्। त्यसैगरी भिडियोको ट्यागमा पनि उत्तिकै मात्रामा ध्यान दिनुपर्छ। जस्तै तपाईले आफ्नो भिडियोमा यस्तो ह्यासट्याग गर्नुहोस् जो भिडियोसँग सम्बन्धित होस् र भाइरल टपिकसँग पनि सम्बन्धित होस्। त्यसैगरी यी तीनवटा बाहेकका अन्य कुराहरू पनि रहेका छन्, जस्तै आफ्नो भिडियो बारम्बार आफैले नहेर्नुहोस्। त्यसैगरी भिडियोहरू नियमित अथवा दैनिक मात्रामा अपलोड गर्ने गर्नुहोस् र दिनमा कम्तीमा एउटा चाहिँ बनाउने गर्नुहोस्। त्यसैगरी भाइरलको चक्करमा भिडियोमा गलत र नराम्रो कुराहरू नबताउनुहोस् र नदेखाउनुहोस्, किनभने तपाईले एकचोटि गलत र नराम्रो कुरा देखाउनुभयो अथवा बताउनुभयो भने त्यो समयमा तुरुन्तै तपाईको भिडियो भाइरल त बन्ला, तर पछि तपाईको आइडी नै समेत हट्ने समस्या समेत आउने गर्दछ। त्यसैले अब तपाईले यति उल्लेखित कुराहरूमा ध्यान दिनुभयो भने तपाईको भिडियो पक्कै पनि भाइरल हुनेछ, अरू केही गर्नु पर्दैन। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनु भयो भने हरेक अपडेटहरू तपाईकै हातमा हुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके, बाई बाई, हामी फेरि भेट्नेछौँ।